तिम्रो खुट्टामा परेर शरण गरेर सम्पर्कमा आइदेऊ भन्न चाहन्छु म। अब यहाँ छु, जिउँदो छु कि मरेछु, अब जस्तो छु जस्तो अवस्थामा छु, फोन गरेर एकचोटि फोनमा आइदेऊ, सम्पर्कमा आइदेऊ।
दर्शकबिनहरू नमस्कार। हामी भने बेङ्गलोरको एम्लोरमा आएको छौँ। एकजना दाईको समस्या निकै नै तनावग्रस्तमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँसँग भएको चाहिँ खास के भएको रहेछ त? आउनुहोस्, हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
हजुर नमस्ते।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम भन्नुपर्दा मोहन विष्ट सर, घर चाहिँ कैलाली घोडाघोडी नगरपालिका 8 कैलाली।
तपाईँ 2 दिनदेखि चाहिँ हामीलाई फोन सम्पर्क बारम्बार गरिराख्नु भएको थियो। खास तपाईँ मिडियामा आउनको खास कारण के समस्या पर्यो?
सर मिडियामा आउनुको कारण पनि पर्यो सर, श्रीमती हराएको 2 दिन भइसक्यो सर, सम्पर्क विहीनै भइसक्यो सर, तनाव भइरहेको छ सर। यसरी बेङ्गलोर आएको 1.5 साल भयो सर अहिले।
कति भयो तपाईँ यहाँ बेङ्गलोर आउनुभएको? 1.5 साल भयो।
हजुर सर।
1.5 सालसँग तपाईँको श्रीमतीको झगडा अथवा तपाईँको श्रीमतीमाथि चाहिँ शङ्का त्यस्तो के छ कि छैन?
त्यस्तो झगडासँग केही हुँदैन थिएन सर, खासै केही पनि भएको थिएन सर। असन
के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमतीले?
मेरो श्रीमतीले बच्चा हेर्ने काम गर्दै थियो सर, फुल टाइमको काम सर।
फुल टाइमको काम गर्नुहुन्थ्यो। तपाईँको श्रीमतीको नाम?
बिमला विष्ट सर।
बिमला विष्ट।
हजुर सर।
माइती घर कहाँ हो?
माइती घर सर अतरिया सर,
अतरिया कैलालीमै होइन?
अतरिया कैलाली सर, माथि सीमा पनि सर।
कतिवटा छन् बच्चा बच्ची तपाईँको?
बच्चा त्यो दुईवटा छन् सर।
दुईवटा।
हजुर सर।
कति वर्षको हुनुहुन्छ?
एउटा चाहिँ 7 वर्षको भयो सर, एउटा चाहिँ 9 वर्षको भयो सर।
7 वर्षको र 9 वर्ष अहिले चाहिँ बच्चा नेपालमा हुनुहुन्छ।
हजुर नेपालमै छ सर।
अनि अहिले चाहिँ कति दिन भयो तपाईँको श्रीमती चाहिँ सम्पर्क विहीन भएको?
सर सम्पर्क विहीन भएको सर शनिबार 8 बजेदेखि हो सर सम्पर्क विहीन भएको, त्यसपछि कन्ट्याक्टै भएको छैन सर। शनिबार 6 बजीसम्म कन्ट्याक्ट भइरहेको थियो सर, त्यसपछि मोबाइलै स्विच अफ छ, फोन गर्दा फोन पनि लाग्दैन सर, यस्तै भइरहेको छ सर।
अनि जो तपाईँको श्रीमती काम गर्नुहुन्थ्यो, त्यो काम गर्ने ठाउँमा चाहिँ तपाईँले उहाँ जो सेठहरूसँग चाहिँ कुराहरू गर्नुभयो?
सेटहरूसँग म उहाँ माथि गएर पनि कुरा गरेको सर, सेटहरूलाई पनि भनेर चाहिँ म आज बुढोसँग घुम्न जान्छु भनेर निस्केर चाहिँ त्यहाँदेखि उनीहरूले पनि छुट्टी दिएर चाहिँ बिहान 1 घन्टाको लागि उही दिन, अरू दिन सर 8 बजीतिर काममा जान्थ्यो सर, त्यही दिन त्यो 7 बजे काममा गयो सर। त्यो के हुनुको लागि भनेर त्यो मलाई थाहा भएन सर। त्यसपछि माथि गएर चाहिँ 1 घन्टा काम गरेर ल आज हाम्रो न्यु इयर हो, हामी घुम्न जान्छौँ भनेर निस्केर चाहिँ त्यहाँदेखि निस्केर त्यसपछि कता गयो सर थाहा भएन सर। त्यसपछि सम्पर्कविहीन सर।
अनि अहिले चाहिँ जो तपाईँको ससुराली अथवा तपाईँको श्रीमतीको माइतीहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुभयो तपाईँले?
मेरो माइतीहरूसँग कन्ट्याक्ट भइरहेको छ सर, कुरा हिजोदेखि कुरा पनि भइरहेको छ सर।
के भन्नुभएको छ उहाँले?
उहाँहरूले भनिराख्नु भएको छ जसरी हुन्छ खोजेर सास लास भयो भने चाहियो हामीलाई भनिराख्नु भएको छ। उहाँहरूले थोडा टर्चर दिइराख्नु भएको छ सर।
के भन्नुभएको छ?
उहाँहरूले भनिराख्नु भयो भोलि बिहान छोरीको सास या लास चाहियो हामीलाई जसरी पनि भनिराख्नु भएको छ सर।
अहिले बारम्बार तपाईँले टर्चर दिनुभएको छ।
अहिले टर्चर सर त्यही आएको छ सर। म पनि के गर्न सक्छु हेर्नु सर, अब जान अब अथवा छोडेर गएको अथवा केही समस्या भएको, यस्तो समस्या भइदिए भए सम्पर्कमा आएर भनिदिनु पऱ्यो। यत्रो समयसम्म साथ बिताएको साथी हो, मलाई पनि तनाव भइरहेको छ सर।
कति वर्ष भएको थियो तपाईँले चाहिँ बिहे गरेको वर्ष चाहिँ?
सर बिहे गरेको अब 11 साल भइसक्यो सर, 11 साल भइसक्यो सर।
11 साल भयो। हेर्नु त, 11 साल भयो बिहे गरेको, घरमा दुईटा बच्चा छन् है। अहिले बच्चाको बिचल्ली छ, श्रीमान अहिले अर्काको रुममा बस्नु भएको छ। जो उहाँको श्रीमती हो सम्पर्कविहीन, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ केही पनि जानकारी छैन। अब अन्तिम अवस्थामा चाहिँ यदि तपाईँको श्रीमती अथवा तपाईँका आफन्तहरू चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
म आफन्तहरूलाई के भन्न चाहन्छु सर्वप्रथम म मेरो बुढीलाई के भन्न चाहन्छु भने केही त्यस्तो भइरहेछन् सम्पर्कमा एक फेर आइदिनु पऱ्यो, मलाई पनि समस्या भइरहेको छ, एकचोटि सम्पर्कमा आइदिनु पऱ्यो। अगर बस्ने नै मन छैन एकचोटि सम्पर्कमा आइदिनु पऱ्यो, यसो मिलजुली कुरा गरिदिनु पऱ्यो। मसँग बस्ने नै विचार छैन भने अलग अलग हुने भएपछि त्यो सर एकचोटि सम्पर्कमा आएर कुरा चाहिँ राखिदिनु पऱ्यो सर म थिएँ।
जस्तो कि यदि तपाईँको श्रीमती कन्ट्याक्टमा आएर चाहिँ म यो ठाउँमा छु अथवा म यहाँ गएको, कसैको आफन्तको घरमा गएको थिएँ भनेर चाहिँ त्यो अनुसारले चाहिँ भन्नुभयो भनेपछि तपाईँ राजी हुनुहुन्छ?
हजुर सर।
हेर्नुहोस् त, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपटक जसरी हुन्छ सम्पर्कमा आउनुहोला है। परिवारहरू चाहिँ तपाईँहरूसँगै बस्नुहुन्थ्यो कि कति टाढा बस्नुहुन्छ?
टाढै छ यहाँबाट त हामीभन्दा त।
यहाँबाट टाढै छ। झगडा गर्ने अथवा त्यस्तो गरेर चाहिँ के थाहा पाउनु भएको थियो?
नै, त्यस्तो त केही पनि थाहा पाइनँ।
त्यस्तो केही पनि थाहा थिएन।
नै।
जस्तो कि उहाँहरूको माइतीले चाहिँ बारम्बार उहाँलाई टर्चर दिने अथवा एउटा आरोप लगाउनेसम्म चाहिँ कुराहरू गर्नुभएको छ अरे, त्यसमा चाहिँ खास के कस्तो कुराहरू गर्नुभएको?
त्यो फोनमा कुरा गरेको त हामीले पनि सुनेको हो कि मेरो बहिनीको सास चाहियो कि लास चाहियो, त्यो चाहिँ ल्याउनु पर्यो, यसरी किन आउने तिमीहरूले त परदेशमा छोडेर भन्ने कुरा चाहिँ भएको।
अब तपाईँहरूको चाहिँ एउटा जुन अहिले चाहिँ समस्याको कारणले चाहिँ यदि उहाँले चाहिँ कि तपाईँलाई लाग्छ र त्यस्तो उहाँले चाहिँ अथवा घटना गरेको त्यस्तोहरू के लाग्छ र?
नै त्यस्तो त केही लाग्दैन, त्यस्तो घटना सटना त गरेन। घटना गर्ने भएर घटना गरेको भए हामी थाहा पाउँथेनौँ। सिधा छ, लाटो छ। अब आफ्ना डकुमेन्टहरू आफै बोकेर गएपछि अनि त्यहाँ सबै चिजहरू लगेर गएपछि चाहिने सामानहरू, अनि त्यो कसरी गर्यो होला र घटना खोइ।
के के लिनु भएको छ?
आफ्नो यहीँ आधार कार्डहरू, ब्याङ्क एकाउन्टको नम्बरहरू सबै लगेर गइसक्यो।
ब्याङ्क एकाउन्ट, आधार कार्ड सबै चाहिँ लैजानु।
पैसा पनि अब बुझेको सेलेरी होइन कति हो, आफ्नो
आफ्नो एकाउन्टमा
कति हजार लिनुभएको पैसा?
एकाउन्टमा भएको।
पैसा लगेको 13,000 रुपियाँ सर, आफ्नो एकाउन्टमा उही थियो सर, उही लिएर गएको सर।
13,000 रुपियाँ एकाउन्टदेखि चाहिँ गायब
हजुर, उसको एकाउन्टमा थियो सर, उसको एकाउन्टदेखि लिएर गएको सर।
हो।
हजुर।
हेर्नु त, माइतीले बारम्बार टर्चर गर्नुहुन्छ, तर यहाँ चाहिँ जो उहाँलाई पीडा छ त्यो पीडाहरू माइतीले बुझ्नुहुन्न है। यदि उहाँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
जे के भन्ने, जहाँ छौ अब तिम्रो खुट्टामा परेर शरण गरेर सम्पर्कमा आइदेऊ भन्न चाहन्छु म। अब यहाँ छु, जिउँदो छु कि मरेछु, अब जस्तो छु, जस्तो अवस्थामा छु, फोन गरेर एकचोटि फोनमा आइदेऊ, सम्पर्कमा आइदेऊ। अनि तिम्रो माइतीले पनि त्यस्तै टर्चर दिइरहेछन्, यो लाटो मान्छे तिमीलाई थाहा छँदैछ उसको बारेमा होइन। ऊ अब 11 वर्षसम्म साथ गरेर बसेको मान्छे तिमीलाई जति थाहा छ त्यति त हामीलाई उति थाहा छैन, बरु भँदै भए पनि जहाँ छौ सम्पर्कमा आऊ, एकचोटि फोन गरिदेऊ भन्न चाहन्छु। अब।